स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। भदौ महिनाको अन्तिम साता राजधानीमा नेपालले प्राप्त गरेको सहस्राब्दी विकास लक्ष्यको प्रगति विवरण सार्वजनिक गरियो। गरिबी घटाउने, शिक्षा, स्वास्थ्य लगायतमा ती आधारभूत आवश्यकताहरूमा नागरिकको पहुँच बढाउने लगायतका लक्ष्यहरू निर्धारण गरिएको छ सहस्राब्दी विकास लक्ष्यमा। सहस्राब्दी विकास लक्ष्यको अर्थ पेटभरि खान पनि नपाउने वा स्कुल पढ्न जान नपाउने ती नागरिकहरूका लागि के अर्थ राख्छ त त्यो लक्ष्यले? सहस्राब्दी विकास लक्ष्यका बारेमा नेपालले त्यो लक्ष्य कति हासिल गरेको छ, त्यसको अर्थ गरिब नेपालीहरूका लागि के हुन सक्छ, त्यो बारेमा आजको साझा सवालमा हामी छलफल गर्नेछौँ। तर साझा सवालको नियमित छलफल सुरुवात हुनुभन्दा केही बेर अगाडि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल यहाँ मसँग हुनुहुन्छ। म तपाईँसँग एकदम संक्षेपमा कुरा गर्छु, सहस्राब्दी विकास लक्ष्य के हो र नेपालले कुन उपलब्धि हासिल गरेको छ। यहाँलाई स्वागत छ साझा सवालमा।
धन्यवाद।
एकदम संक्षेपमा भन्दा सहस्राब्दी विकास लक्ष्य जुन 2015 मा पूरा गर्ने भनिएको छ, के हो त्यो?
त्यो के हो भने केही सामाजिक उद्देश्यहरूलाई हामीले सन् 2015 सम्म हासिल गर्छौँ भनेर हामी जस्तो अल्पविकसित देशहरूको एउटा साझा त्यो प्रतिबद्धता हो।
के के छन् त्यो भित्र एकदम संक्षेपमा भन्दाखेरि?
त्यो भित्र संक्षेपमा भन्दा के छ भने सबै सामाजिक विकासका लक्ष्यहरू नै मुख्य छन्। त्यो भनेको के भने गरिबी यति घटाउँछौँ भन्ने छ, स्कुलमा केटा र केटीहरूको सङ्ख्या एउटै लेभलमा ल्याउँछौँ भनेको छ। हाम्रोमा के हुन्छ भने केटाहरू धेरै जाने केटीहरू नहुने हुन्छ भनेपछि दुइटैलाई बराबर स्तरमा हामी ल्याउँछौँ, केटाकेटीहरू सबै जान्छन् भन्ने हुन्छ। अनि त्यसपछि महिलाहरूको जुन मृत्यु दर छ आमाहरूको, त्यो बच्चा पाउँदाखेरि हुने त्यो मृत्यु दरहरू घटाउँछौँ भन्ने छ। अनि त्यसपछि बालबालिकाहरूको पोषण भनेको स्वस्थकर खाना भनौँ न, पोषण, त्यो पोषण चाहिँ हाम्रोमा अत्यन्तै अहिले कुपोषित छन् बालबालिकाहरू भन्ने छ।
ए
त्यसलाई चाहिँ हामीले यो स्तरमा घटाउँछौँ भनेर हामीले गरेको प्रतिबद्धता हो।
भनेपछि एकदमै आधारभूत कुराहरू रहेछ। अब त्यो आधारभूत कुरा नि जुन सहस्राब्दी विकास लक्ष्यले निर्धारण गरेको लक्ष्य चाहिँ पेटभरि खान नपाउने, स्कुल जानै नपाउने, सामान्य सिटामोल पनि नपाउने नागरिक, नेपाली नागरिकहरूका लागि के अर्थ त्यो लक्ष्यको के फरक पर्छ उनीहरूलाई?
एकदमै आधारभूत। त्यो अर्थ के हो भने कि राज्यले त्यो जुन लक्ष्य हो हामी यति गर्छौँ भनेको प्रतिबद्धता पुरा गराउनु उसको बाध्यता हो। उसले म यो प्रतिबद्धता अनुसार म औषधि पनि पुर्याउँछु, बालबालिकालाई स्कुलमा पनि पुर्याउँछु भन्ने हिसाबबाट आफ्नो नीति बनाउने र आफ्नो देशभित्रको स्रोत पनि र बाहिरबाट पनि स्रोत माग गरेर त्यो पुर्याउने उसको प्रतिबद्धता हो। यो चाहिँ राज्यको प्रतिबद्धता हो, त्यो पुर्याउनु पर्छ।
भनेपछि यो प्रतिबद्धतामा कुन कुन प्रतिबद्धता चाहिँ पुरा होला जस्तो लागेको छ तपाईँलाई?
अहिलेको हामीहरूको प्रतिबद्धतामा के देखिन्छ भने जस्तो गरिबीको राष्ट्रिय स्तरमा हामीले जुन गरिबी मापन गरेका छौँ त्यसको उद्देश्य पुरा हुन्छ, त्यो लक्ष्य चाहिँ पुरा हुन्छ। आमाको मृत्युदर हामीले यति घटाउँछौँ भनेका छौँ, त्यो पनि पुरा हुन्छ। पहिलो कक्षामा केटाकेटीहरूको सङ्ख्या बराबर बनाउँछौँ हैन भन्ने कुरा पनि पुरा हुन्छ। अनि त्यसपछि हामीहरूको केही यस्ता अरू लक्ष्यहरू छन् जसमा चाहिँ भन्नुहोस् न पुरा गराउनको लागि केटीहरूको अथवा महिलाहरूको सशक्तिकरण भन्ने छ। त्यसमा चाहिँ महिलाहरूलाई खास गरेर विकासको क्रममा सहभागिता चाहिँ बढाइन्छ भन्ने छ, त्यसमा पनि हामी पुर्याउँछौँ।
हस्, एकदम संक्षिप्त कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो डाक्टर जगदीश चन्द्र पोखरेल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष। सहस्राब्दी विकास लक्ष्यका बारेमा यो महिनाभरि नै संयुक्त राष्ट्रसङ्घ लगायत नेपालमा पनि त्यसको बारेमा चर्चा हुनेछ। अब चाहिँ हामी सहस्राब्दी विकास लक्ष्यमा नेपालले उपलब्ध गरेका प्रगतिहरू र गर्न बाँकी विषयहरू के के छन् त त्यसमा छलफल गर्नेछौँ। अब लागौँ साझा सवालको नियमित छलफलतर्फ। सहस्राब्दी विकास लक्ष्यका बारेमा राजधानीको पर्यटन बोर्डको सभाकक्षमा तयार हुँदै गरेको कार्यक्रममा अबको नियमित छलफलमा मसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक पुष्कर बज्राचार्य, जसले सहस्राब्दी विकास लक्ष्यको बारेमा त्यहाँबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी सभासद रविन्द्र अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ सहस्राब्दी विकास लक्ष्य पूरा गर्न बनेको युवा सभासदहरूको टोलीको एकजना सदस्य हुनुहुन्छ भने शिवेश चन्द्र रेग्मी हुनुहुन्छ, जो चाहिँ गैर सरकारी संस्था आइएनजिओहरूको सञ्जाल एआइएनको पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले चाहिँ वर्ल्ड नेबर्सको कन्ट्री डिरेक्टर हुनुहुन्छ भने यो विकास लक्ष्य र विकास गतिविधिका बारेमा उहाँले नजिकबाट हेरिरहनु भएको छ, एकजना जानकार हुनुहुन्छ। अनि यो हलमा चाहिँ करिब 100 जना विभिन्न क्षेत्रबाट विकासलाई अध्ययन गर्ने, विकास गतिविधिसँग सम्बन्धित र विकास चाहिँ आवश्यक पर्ने अरू 100 जना सहभागी यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई फेरि म स्वागत गर्छु र कार्यक्रम म पुष्कर बज्राचार्य तपाईँबाट सुरुवात गरौँ। जगदीश पोखरेलको भनाइ पनि हेऱ्यौँ, कतिपय कुरा चाहिँ नेपालले हासिल गर्न सक्छ भन्ने उहाँले भन्नुभयो। तपाईँहरूको प्रतिवेदन पनि सार्वजनिक भएको छ, नेपालले के के कुरामा राम्रो प्रगति गरेको छ भनेर। सबै हेर्दाखेरि गरिबी चाहिँ घटेकै हो देशमा
तुलनात्मक रूपमा भन्नुपर्दा गरिबी घटेकै हो।
भनेको कस्तो तुलना थियो?
तुलना भनेको कस्तो भन्दाखेरि गरिबीको परिभाषा विभिन्न तरिकाबाट गर्ने गरिन्छ, सैद्धान्तिक रूपमा पनि व्यावहारिक रूपमा पनि। अनि त्यसमा चाहिँ हामीले चाहिँ क्यालोरी रिक्वायरमेन्ट्सको आधारमा भन्ने हो भने दुई छाक खान नपाउनेलाई चाहिँ एब्सोल्युट पोर भन्ने गरेका छौँ।
एक छाक खान पाउने अलिकति भएछन् भन्न खोज्नु भएको।
एक छाक भन्दा दुई छाक अलिकति खान नपुग्ने भए पनि।
शिवेश चन्द्र रेग्मी, साँच्चै त्यो गरिबहरूको सङ्ख्या अथवा गरिबी घटेको हो?
अब यो रिपोर्ट्सहरूमा तथ्याङ्कहरूमा हेर्दाखेरि चाहिँ घटेको जस्तो देखिन आउँछ, त्यो पनि कुन चाहिँ स्ट्यान्डर्ड लिएर हेर्ने हो त्यसमा भर पर्छ होइन। अहिले हामीले चाहिँ $1 एक दिनको हिसाबले हेर्दाखेरि त्यति आएछ। अब अहिले अन्तर्राष्ट्रिय रूपमा चाहिँ $2 गरिबीको चाहिँ रेखाको चाहिँ त्यो एउटा युनिट डिफाइन भएको छ, त्यो हिसाबले हेर्दाखेरि यो फिगर त डबल नै हुन्छ। तर मैले त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यो अङ्कहरू आफ्नो ठाउँमा छँदैछ, तर अब जो व्यक्तिले आफ्ना अधिकारहरू प्रयोग गर्न पाइरहेको छैन, बिहान खायो भने बेलुका के खाने भन्ने कुराको उसँग जवाफ छैन, हडताल बन्दहरू हुँदाखेरि चाहिँ उसले काम गर्न पाउँदैन, अन्त त्यस्ता व्यक्तिहरूको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ गरिबी घट्या छैन। र तपाईँले अहिले पनि हालसालै पनि विभिन्न पत्रपत्रिकामा देखिरहनु भएको छ, 3-4 हप्तामा 2-3वटा बच्चा लिएर चाहिँ महिला खोलामा चाहिँ हाम फालेको घटना ताजै छ। अस्ति एकजना चाहिँ कास्कीमा मणिपाल हस्पिटलबाट श्रीमतीको चाहिँ उपचार गर्न नसकेको कारणले गर्दा लोग्ने मान्छे हस्पिटलबाट हाम फालेर ऊ मर्यो। भन्दाखेरि यी व्यक्तिहरूको चाहिँ दृष्टिकोणबाट हेर्ने हो भनेदेखि गरिबी घटिया छ भन्न सायद गाह्रो हुन्छ होला।
रविन्द्रजी, तपाईँ सभासद, राजनीतिक नेता, कार्यकर्ता हुनुहुन्छ, गाउँ गाउँ घुम्नु भएको छ, तपाईँले चाहिँ के देख्नु भएको छ? गाउँमा गरिबी घटेको देख्नु भएको छ कि जस्ताको तस्तै छ कि झन् बढेको देख्नु भएको छ?
यस्तो छ, गरिबी वास्तवमा गरिबी घट्या छैन। किनभने हिजोको र आजको परिस्थिति, हिजोको आवश्यकता र आजका आवश्यकताहरू बढेका छन्। त्यस आधारमा आजको गरिबी मापन गर्नुपर्दछ। बरु डरलाग्दो कुरा के हो भने गरिब र धनीको खाडल अत्यन्तै बढेर गएको छ, हुने र नहुने बिचको खाडल अत्यन्तै बढेर गएको छ। यो असमानताले हामी कहाँ पुग्छौँ, कस्तो कुन एउटा डरलाग्दो परिस्थितिमा हामी पुग्न सक्दछौँ, त्यसमा गम्भीर हुनुपर्ने अवस्था छ।
भनेपछि प्रष्टसँग भन्दाखेरि चाहिँ गरिबी घटेको अथवा नघटेको कि खाडल चाहिँ धनी र गरिबको बिचको खाडल बढेको?
होइन, गरिबी घटेको छैन। 10 वर्ष अगाडि सूचनासँग त्यति टेलिफोन अथवा मोबाइल अथवा केही कुरासँग जोडिएको थिएन होला, आज जोडिएको छ मान्छे। भनिसके पछाडि हिजोको र आजको आवश्यकता एउटै छँदै छैन। त्यस हिसाबबाट हेर्नुपर्दछ। र डरलाग्दो कुरा के हो भने गरिब र धनी बिचको असमानता ज्यादै बढेको छ। यति बढेर गएको छ कि मलाई लाग्दछ पहिलाको भन्दा डबलले बढिरहेको छ त्यो।
भनेपछि अघिल्लो महिना सार्वजनिक भएको एसियाली विकास ब्याङ्कको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि करिब 70 लाख नेपाली नागरिक चाहिँ आज रात पनि कि त भोकै कि आधा पेट सुत्नुपर्छ, होइन त?
एकदम।
के गर्नुहुन्छ त्यस्ताको लागि?
गैर कृषि क्षेत्रमा जति पनि पपुलेसन आएको छ, जनसङ्ख्या आएको छ र ऊ सहरी क्षेत्रमा जब बसाइसराई गरेको छ भने उसको केही न केही जीवनस्तर बढेको छ। जो कृषि क्षेत्रमै छ त्यो कृषि क्षेत्रमा भएको मान्छेको जीवनस्तर बढेन। कृषिलाई व्यवसायीकरण गरिएन, उत्पादनलाई चाहिँ ठिक ढङ्गले चाहिँ व्यवस्थित गर्न सकिएन, सिँचाइको व्यवस्था भएन, भूमिको ठिक ढङ्गले व्यवस्थापन हुन सकेन, भूमिको ठिक ढङ्गले उपयोग हुन सकेन, हामीले भूमि सुधारलाई चाहिँ स्थापित गर्न सकेनौँ, जसको कारणले आधुनिक प्रविधि, मल, बिउ, बिजन केही पनि राम्रोसँग व्यवस्था गर्न नसक्दाखेरि कृषिमा जो जनसङ्ख्या छ, जो जनता कृषिमा संलग्न छ, उसको जीवनस्तर दिन प्रतिदिन घट्दो छ।
कुरो त मिठो गर्नुभयो, तर तपाईँहरूको ध्यान त्यो कृषि क्षेत्र सुधार्न भन्दा नि सरकार बनाउन र ढाल्नमै बढी केन्द्रित भए देख्दा चाहिँ जनताले तपाईँहरूलाई कसरी मूल्याङ्कन गरे होला भन्ने लागिरहेछ है।
होइन, यो सङ्क्रमण काल हो नारायणजी।
यस्तो हुन्छ है।
सङ्क्रमण कालमा होइन, सङ्क्रमण कालमा हुन्छ भनेर हामी त्यही बाटो हिँड्ने होइन। हामीले धेरै हिसाबबाट हाम्रो डिस्कसन पछाडि अबको नयाँ सन्दर्भमा कृषिमा म्याक्सिमम चाहे सिँचाइको कुरा होस् चाहे अरू कुराहरू होस्, अब अहिले म्याक्सिमम चाहिँ हामी चाहिँ जान खोज्दैछौँ।
हुन्छ, कहाँ चाहिँ तपाईँहरू केन्द्रित हुनुहुन्छ केही बेर पछि छलफल गरौँला। अहिले जुन यो सहस्राब्दी विकास लक्ष्यको प्रगति विवरण सार्वजनिक भएको परिप्रेक्ष्यमा चाहिँ गरिबी घटेको र अरू कतिपय कुरामा नेपालले उपलब्धि हासिल गरेको भनेर जुन प्रतिवेदन आएको छ, तपाईँ सहभागीहरूको विचार जान्न चाहौँ यहाँनिर। तपाईँहरूलाई कस्तो लागिरहेछ, साँच्चै गरिबी घट्ने र अरू चिजहरूमा नेपालले राम्रो गरेको हो अथवा होइन कि, तपाईँहरूको अनुभव के छ? कोही इच्छुक हुनुहुन्छ सहभागी यहाँनिर?
मेरो नाम प्रकाश ढकाल हो। म साङ्ला 7 काठमाडौँ मेरो घर चाहिँ। पेसाले म स्टुडेन्ट। गरिबी घटेको जुन कुराहरू यहाँ उठेका छन्, जुन रिपोर्टमा आएका छन्, तिनीहरू चाहिँ मात्र अङ्कमा मात्रै छन्। हिजोको स्थिति र आजको स्थितिलाई चाहिँ तुलना गर्न सकिएको छ जस्तो मलाई लागेको छैन। जसरी महँगी बढिरहेको छ, मान्छेहरूको चाहिँ जुन आम्दानीभन्दा चाहिँ खर्च चाहिँ एकदमै बढेर गइरहेको परिप्रेक्ष्यमा जुन अङ्कमा मात्रै देखाउन खोजिएको हो कि
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ प्रकाशजी, त्यो अङ्कमा देखियो, तथ्य चाहिँ होइन।
तथ्य चाहिँ होइन। यो विषयमा चाहिँ तपाईँहरूको राय के छ भन्ने तिनैजनालाई म प्रश्न राख्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको प्रश्नको प्रतिक्रिया लिउँला। कसैको प्रश्न छ यो विषयमा?
मेरो नाम राजु घिमिरे, मेरो घर चाहिँ सर्लाही हो। प्लानिङ कमिसनको पुष्कर सरले गरिबी घटेको छ भन्नुहुन्छ, जस्तो भनौँ न अब हाम्रो रविन्द्र अधिकारीज्यूले चाहिँ घटेको छैन भन्नुहुन्छ होइन। यी कुराहरूलाई उहाँहरूले पनि ध्यान दिनु पर्यो, के हो खास रियालिटी भनेर।
हस् राजुजी, धेरै धन्यवाद
नमस्ते, म कल्पना बस्नेत, मेरो घर गजुरी र अहिले म बाल आवाज संस्थासँग आबद्ध छु। मेरो क्वेसन चाहिँ विशेष गरेर रविन्द्र अधिकारीज्यूलाई, उहाँले भन्नुभएको छ गरिब र धनी बिचमा ठुलो असमानता छ भन्ने कुरा गर्नुभएको छ। यसमा कस्तो रोल हुन्छ राजनीतिज्ञहरूको धनी र गरिबी बिचको असमानता हटाउनको लागि भनेर क्वेसन चाहिँ उहाँलाई राख्न चाहन्छु।
तपाईँको प्रश्न। हस्, धन्यवाद। रविन्द्रजी, तपाईँबाटै सुरुवात गरौँ, संक्षिप्त जवाफ दिइदिनु होला। उहाँ दुईजना सहभागीहरूको प्रश्न थियो।
मुख्य रूपमा के छ भने नि, गरिब र धनी बिचको खाडल बढी छ मैले बताएँ। फेरि पनि कृषिलाई आधुनिकीकरण गर्ने हो र नयाँ जेनेरेसनलाई कृषिमा आकर्षण गर्ने हो र व्यापारको हिसाबबाट पनि उद्योगपतिहरूलाई अथवा व्यवसायीहरूलाई पनि कृषिमा आकर्षण गर्नु पर्यो, कृषि व्यवसायमा आकर्षण गर्नु पर्यो। त्यहाँ कर छुट गरेर हुन्छ, के गरेर हुन्छ, त्यसमा आकर्षण गर्नु पर्यो। अहिले हाम्रो चाहिँ गरिबी घटेको पनि अर्बन एरियामा, सहरी क्षेत्रमा आएर मात्रै होइन कि बाहिर काम गर्न गएर पनि हो। बाहिर काम गर्न गएर घटेको गरिबीलाई चाहिँ हामी के भन्ने? त्यो वास्तविक गरिबी घटेको होइन। गरिबी त्यति बेला मात्रै घट्छ जति बेला हामी राष्ट्रिय उत्पादनलाई बढाउन सक्दछौँ। र यस सँगसँगै इनर्जीमा
फेरि पनि प्रश्न चाहिँ तपाईँलाई नै के थियो भने, तपाईँहरू जस्तो राजनीति गर्नेहरूले चाहिँ त्यो घटाउन अथवा त्यो बीचको अन्तर कम गर्न के गर्नुहुन्छ भन्ने प्रश्न थियो, त्यसको चाहिँ जवाफ दिनुहोस् न।
होइन, हामीले त अब एकदम कृषिलाई आधुनिकीकरण गर्ने एकदम फोकस प्लान गर्नुपर्छ। इनर्जीमा हाइड्रो र यसमा हामी लाग्नुपर्दछ, टुरिज्मको विकासमा हामी लाग्नुपर्दछ। पर्यटनको विकास हाम्रा लागि चाहिँ आर्थिक विकासको एउटा महत्त्वपूर्ण रोजगारी सिर्जना गर्ने गर्दछौँ।
पुष्कर बज्राचार्य, तपाईँलाई एकजना सहभागी प्रकाशजीको प्रश्न थियो र अरू सहभागीको पनि प्रश्न थियो कि तपाईँहरूले अङ्क मात्रै देखाउनु भयो, तथ्य चाहिँ लुकाउनु भयो कि क्या हो यो गरिबी घट्यो भनेर भन्ने।
गरिबीको परिभाषा भने नै समयअनुसार चाहिँ परिवर्तन हुँदै जान्छ। भन्न खोजेको एक सेकेन्ड होइन, यो त अहिले यसै पालिको लागि परिभाषालाई दिए हो हामीले, तर हुँदाहुँदै पनि एक सेकेन्ड,
त्यसो तपाईँहरू कति सालको परिभाषालाई आधार मानेर यो तथ्याङ्क दिइरहनु भएको छ? भनेपछि नेपालमा कति सङ्ख्या चाहिँ गरिब छन्, एकदम खानै नपाउने वा एक पेट खान नपाउने गरिब छन्?
त्यो त करिब 70 लाख छन् भन्न एक सेकेन्ड,
अब त्यो तपाईँले भन्नुभयो 70 लाख चाहिँ दिनमा कति कमायो भने गरिबभन्दा माथि अथवा एकदम पूर्ण गरिब होइनन् भनेर तपाईँहरूले गन्नुहुन्छ, तपाईँहरूको तथ्याङ्कभित्र पर्छन्। कति रुपियाँ दैनिक कमायो भने?
हाम्रो हिसाबले सालाखाला अहिले 32-33 रुपियाँ कमायो भने चाहिँ नि गरिब हुँदैन।
भनेपछि दिनमा 32 रुपियाँ कमाउन नसक्ने करिब 70 लाख नेपाली छन् हो।
एकजनाले अब 5जनाको परिवार होइन, 5जनाको परिवार छ भने उसले मिनिमम 160 रुपियाँ कमाउनु पर्यो, एकजना मात्रै काम छ भने
ए भनेपछि त एकजना व्यक्तिले दिनमा 32 रुपियाँ अथवा 30 रुपियाँ कमाउन नसक्ने 70 लाख जनसङ्ख्या छ नेपालमा।
त्यति धेरै छन्, 70 लाख जनसङ्ख्या छन्। त्यसमा पनि त्योभन्दा पनि अझ म त चाहिँ समस्या हाम्रो नेपालमा चाहिँ के देखेको छु भन्दाखेरि करिब करिब 40-45 लाख जनसङ्ख्या चाहिँ काम गर्दा गर्दै पनि गरिब छन्। यिनीहरूले तलब पाउँछन्, काम पाउँछन् अथवा चाहिँ खेतमा काम गर्छन्, तैपनि दुई छाक खान पाइरहेको छैन। कामै नगरेको जनसङ्ख्या होइन यो।
शिवेशचन्द्र रेग्मी, अब गरिबी घट्ने तर गरिबहरूको सङ्ख्या त घटेको छैन, जनसङ्ख्या नै बढिरहेछ अनि अध्ययन अनुसन्धान हुँदो रहेछ, तर किन नघट्या होला गरिबहरू?
तपाईँको सहस्राब्दी विकास लक्ष्य आएकै किन त भन्दाखेरि गरिबहरूको पर्सपेक्टिभबाट आएको हो। विकासमाथिको व्यक्तिको अधिकार भनेर 189 राष्ट्रहरूले चाहिँ त्यसमा हस्ताक्षर गरे कि अब हामी यो गरिबी घटाउने, भोकमरी हटाउने, अभाव घटाउने, हैन, रोगमुक्त जनता बनाउने, शिक्षामा पहुँच पुर्याउने आदि इत्यादि कुराहरू चाहिँ गर्छौँ।
यो हिसाबमा अनि यो सहस्राब्दी विकास लक्ष्य
अब त्यो क्याम्पेनमा नेपालको अवस्था हेर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? सन्तोषजनक नै छ यी तथ्यहरूले देखाएको र यथार्थलाई हेर्दाखेरि?
छैन, छैन, एकदमै छैन। किन छैन भन्दाखेरि चाहिँ कुनै एउटा व्यक्तिको हिसाबले हेर्दाखेरि त यो 31बाट 25मा गरिबी घट्यो भन्नेले कुनै अर्थ राख्दैन। त्यो व्यक्ति जसले चाहिँ तपाईँको खान पाएको छैन, रोग हुँदाखेरि चाहिँ उपचार गर्न पाएको छैन, होइन, निःशुल्क शिक्षा भनिन्छ तपाईँको एउटा प्राथमिक विद्यालयमा पढ्न जाने एउटा बालक अथवा बालिकाको लागि झन्डै झन्डै 2000 सरदरमा चाहिँ एउटा परिवारले खर्च गर्नुपर्छ। सेकेन्डरीमा जाँदाखेरि झन्डै 4500 जति चाहिँ खर्च गर्नुपर्छ भन्ने बेलामा शिक्षा निःशुल्क छ तर वास्तविक रूपमा छैन। त्यस्ता व्यक्तिहरूको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो गरिबी कुनै पनि हालतमा घटेको भनेर मान्न सक्दैन। सरकारी तथ्याङ्क र अब सोसल सेक्टरमा, एनजिओ सेक्टरमा काम गर्नेहरूको तथ्याङ्क फरक हुन्छ। अब सरकारले चाहिँ तपाईँको 31% भनेर चाहिँ योभन्दा अगाडि गरिबीको रेखामुनिको सङ्ख्या भनेर ल्याउँदाखेरि एनजिओ सेक्टरले झन्डै झन्डै तपाईँको 48, 49, 50को कुरा गरिरहेको थियो। अन्त अहिले सरकारी तथ्याङ्क नै 70 लाख छ भन्यो भने त एनजिओ सेक्टरको त पक्कै पनि 1 करोडभन्दा बढीको चाहिँ फिगर आउँछ। त्यसमाथि पनि अहिलेको तपाईँको चाहिँ मुद्रास्फीति हेर्नुभयो भने 13% लास्ट इयर रेकर्ड भएको छ। त्यो भन्नुको मतलब के हो त? तपाईँ हामीले दिनका दिन किन्छौँ नि होइन, दाल चामल नुन तरकारी किन्न जाँदाखेरि तपाईँको चाहिँ 50, 60, 70% सम्मले चाहिँ बजार भाउ बढेको छ, तर रिपोर्टले तपाईँको 13% भन्छ। भन्दा त्यो 50-60% बढेको भाउको रूपमा हेर्नुभयो भनेदेखि त यो सङ्ख्या त अझ बढ्छ र गरिबी त झन् कहाली लाग्दो अवस्थामा छ।
भनेपछि तथ्याङ्क हेर्दा त्यो पनि सरकारी र गैर सरकारी तथ्याङ्कले फरक फरक बोल्दो रहेछ। वास्तविक जनताको अवस्था एउटा छ, अब फेरि सरकारले जुन भर्खर प्रस्तुत गरेको छ सहस्राब्दी विकास लक्ष्यको उपलब्धि, त्यसलाई हेर्दा काहीँ आशा पो गर्न सकिने हो कि भन्ने पनि देखिँदो रहेछ। यो खण्डको छलफल म यहाँनिर टुङ्ग्याउँछु। हामीले अलिकति गरिबी भोकमरीका बारेमा कुराकानी गऱ्यौँ, तर अर्को खण्डमा चाहिँ यो सहस्राब्दी विकास लक्ष्यमा आधारित भएर शिक्षा र स्वास्थ्यमा प्राप्त भएको उपलब्धि अनि रोजगारीको अवसरहरू र के आधारमा यो उपलब्धि प्राप्त भएको यो तथ्यले देखाएको त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यो खण्डमा चाहिँ म सहस्राब्दी विकास लक्ष्यभित्रको पनि स्वास्थ्य र शिक्षामा नेपालले प्राप्त गरेका उपलब्धिहरूमा केन्द्रित भएर कुराकानी गर्छु। पुष्कर बज्राचार्यज्यू, यो शिक्षामा नेपालले खास गरी सहस्राब्दी विकास लक्ष्यलाई लिएर हेर्दाखेरि चाहिँ विद्यालय भर्ना दर निकै बढेको भनेर भनिन्छ, त्यो चाहिँ लक्ष्य पुरा गर्ने निश्चित नै भइसक्यो हो?
लक्ष्य पुरा गर्ने निश्चित भन्दा पनि त्यतातिर उन्मुख छौँ भनेका छौँ हामीले। हाम्रो विगत 30-40 वर्षदेखि नै राम्रो छ, सर्टेन सेक्सन बाहेक, जस्तै तराई दलितको कुरा गर्ने हो भने अत्यन्तै दयनीय छ। तर त्यसो हुँदा पनि त्यो भित्र आउने क्रम चाहिँ असाध्यै बढी छ र यसमा खालि सरकारको क्लेम मात्रै होइन, अहिले प्रत्येक घरमा हाउसहोल्ड्समा जानुभयो भने एकदमै गरिब खान नपाउने पनि मैले मेरो बच्चाहरूलाई पढाउनुपर्छ है भन्ने खालको त्यो भावना चाहिँ नि सिर्जना भएको छ। त्यसैले गर्दाखेरि पनि भर्ना दर चाहिँ नि 94% चाहिँ नि स्कुल जान्छन्।
भनेपछि अहिले तपाईँहरूको तथ्याङ्कलाई हेर्दा झन्डै झन्डै 94% केटाकेटी स्कुल भर्ना हुँदो रहेछन्।
अब बाँकी 5 वर्षमा हामीले 6% जति मात्रै पुर्याउनुपर्छ, तर 6% पुर्याउनु पनि सहिलो चाहिँ छैन, किनभने अब बाँकी भनेको एकदमै दुर्गममा अत्यन्त चाहिँ नि नपुगेकाहरू हुन् है भनेर हामीले चाहिँ नि कमसेकम चाहिँ नि त्यति होसियारी गराउन चाहिँ नि कोसिस गरेका छौँ।
त्यो 94% जो कक्षा 1मा भर्ना हुन्छन् तिनीहरूमध्ये कति प्रतिशतले चाहिँ 10 कक्षासम्मको पढाइ पुरा गर्छन्?
अब 10 कक्षासम्म कति प्रतिशतले पुरा गर्छ त्यो चाहिँ थाहा भएन, अथवा त्यसको अनुमान अलिक कम छ, त्यो लक्ष्यभित्र पर्दैन।
त्यो चाहिँ लक्ष्यभित्र पर्दैन।
5 कक्षासम्म पुरा गर्ने र सबैले कमसेकम प्राथमिक शिक्षा चाहिँ प्राप्त गर्नुपर्छ भन्ने संसारमा चाहिँ त्यो भनाइ छ। त्यो हिसाबले चाहिँ करिब 78% जति
तर त्यही 5 कक्षालाई हेर्दा पनि तपाईँहरूले हो 78%ले जम्मा 5 कक्षा पुरा गर्छन् भनेको त्यहीँ कति घटिसक्दो रहेछ है।
घटिसक्दो रहेछ। त्यसैले त्यो नै हाम्रो निम्ति ठुलो चुनौती हो र अहिले चाहिँ गर्नुपर्ने भने त्यही हो, कमसेकम 5 कक्षा त सबैले नै 10 कक्षा भने त अलिक परै हो।
10 कक्षा त अझै लक्ष्य होइन। यो शिक्षाकै बारेमा कुरा गर्न मैले आमन्त्रण गरेको छु। रामशरण सेडाईजी हुनुहुन्छ, उहाँ एक्सन एडसँग आबद्ध हुनुहुन्छ। मैले विशेष रूपमा आमन्त्रण गरेको छु, पछाडि हुनुहुन्छ। म तपाईँको धारणा जानु, यो लक्ष्यलाई लिएर अरू थप के भन्नुहुन्छ तपाईँ?
सरकारले 93.6% विद्यालय जाने उमेरका बालबालिका विद्यालयमा छन् भनेर दावी गरिरहेको छ र त्यो आँकडा चाहिँ सही छैन। किनभने जब प्रति विद्यार्थी लागतको दरमा सरकारले पैसा पठाउन थाल्यो विद्यालयमा, विद्यालयहरूले बढाएर विद्यार्थीको सङ्ख्या बढाएर चाहिँ त्यो तथ्याङ्कहरू यो जिल्ला शिक्षा कार्यालयमा पेश गर्न थाल्यो। त्यसो हुनाले हाम्रो एउटा भर्खरै गरेको अध्ययनले के देखाएको छ भन्नुहोला भने जाजरकोट जिल्लामा भएका विद्यालय जाने उमेरको कुल बालबालिकाको सङ्ख्या भन्दा पनि ठुलो सङ्ख्यामा बालबालिका चाहिँ विद्यालयमा भएको देखाइएको छ। अर्को एउटा सरकारी तथ्याङ्कले के भन्छ भने सरकारी विद्यालयमा कक्षा 1 मा भर्ना भएका बालबालिकाहरू कक्षा 2 बाट 3 सम्म पुग्ने बेलामा 50% हराइसकेका हुन्छन्। त्यसै गरी कक्षा 10 सम्म पुग्ने बेलामा एक कक्षामा भर्ना भएका 100 जना विद्यार्थी मध्ये केवल 15 जनाले मात्रै विद्यालय स्तरको परीक्षा पास गर्छन्। यो एउटा कुरा भयो।
त्यो चाहिँ कहाँको तथ्याङ्क हो?
यो पनि सरकारी तथ्याङ्क हो। पनि
भनेपछि उहाँहरू जस्तो अथवा सरकारले योजना आयोगले किन यस्तो खालको तथ्याङ्क एकदम आशावादी हुनलाई मात्रै देखाएको कि ढाँट्नलाई देखाएको कि के रहेछ त त्यसो भए?
अनि यसको पछाडि दुईटा कारण छ। विद्यालयमा शिक्षकको अभाव छ, शैक्षिक सामग्रीको अभाव छ र विद्यालय जहिले पनि स्तर उन्नति गर्न चाहन्छ। 5 कक्षा पढाइरहेको विद्यालय 6, 7 पढाउन चाहन्छ। त्यसको लागि अहिले राज्यले चाहिँ विद्यालयलाई आवश्यक पर्ने स्रोत दिन सकिरहेको छैन। नसकेपछि विद्यालयहरूले के गरे भन्दा त्यो आँकडा तथ्याङ्क बढाइदियो भने त बढी पैसा आउने भयो। त्यस कारणले गर्दा त्यसको मार सरकारलाई पनि परिरहेको छ र त्यसैले गर्दाखेरि अस्ति मात्रै पनि शिक्षा विभागका एकजना उच्च पदस्थ अधिकारीले भन्नुभएको छ, अब हामी विद्यालयमा गएर टाउको गन्ती गर्छौँ विद्यार्थीको, किनभने यो उहाँहरूले अहिले महसुस गर्नुभएको छ।
हस्, धन्यवाद तपाईँको आफ्नो विचारका लागि। अब फेरि पनि कुरो तथ्याङ्कको आयो। शिवेशचन्द्र रेग्मी, यो तथ्याङ्क लिने र त्यसलाई आधार मानेर तौलिने मूल्याङ्कन गर्ने तरिका नै त्यति भरपर्दो पक्का छैन हो। त्यो हुनाले फरक फरक व्याख्या विश्लेषण हुँदो रहेछ।
होइन हजुर, त्यो योजना आयोगमा जुन तथ्याङ्क जान्छ त्यो तथ्याङ्क जान्छ सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायबाट। उनीहरूले कसबाट लिन्छन् भन्दाखेरि चाहिँ जिल्लामा आफ्नो जुन कार्यालयहरू छ त्यसबाट लिने हो, होइन? तपाईँको अन the spot गएर चाहिँ गएर लिने काम चाहिँ हुँदैन साहब, त्यो सम्भव पनि छ कि छैन भन्ने हिसाबले पनि हुनसक्छ होला।
भनेपछि जिल्लाबाट बढाएर पठाइदिन सक्छ त्यस्तो।
अनि अब स्कुलले बढाउने चाहिँ के हुन्छ भन्दाखेरि शिक्षकको सङ्ख्याको कोठा चाहिँ तपाईँको विद्यार्थीको सङ्ख्याको आधारमा हुन्छ, उसले पाउने अनुदान चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो पेपरमा चाहिँ बढाएर पठाएको हुन्छ, रियालिटीमा त्यो कुरो हुँदैन। भन्दाखेरि जुन हिसाबले हामीले तथ्याङ्क सङ्कलन गरिरहेछौँ त्यो तथ्याङ्क सङ्कलन आफैमा गलत छ। र यो इभन यो सहस्राब्दी विकास लक्ष्यको चाहिँ तपाईँको प्रतिवेदन हेर्नुभयो भने पनि ठाउँ ठाउँमा तपाईँको अलि विवादास्पद अथवा अल्मलिने टाइपको छ। किनभने पहिलो पेजमा आएर तपाईँको चाहिँ अब योजना आयोगले आफ्नो तर्फबाट चाहिँ अहिले सहस्राब्दी विकास लक्ष्यकै चाहिँ तपाईँको प्रोग्रेस रिपोर्ट गरेको देखिन्छ, तर पाता पल्टाउँदै जानुभयो भनेदेखि चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ 2006 को डाटा छ, कुनै 4 को डाटा छ, कुनै चाहिँ तपाईँको 8 को डाटा छ। अनि त्यसले गर्दाखेरि त्यहाँ रिपोर्ट गरेको र अघिल्लो पेजमा रिपोर्ट गरेको म्याचै गर्दैन कि।
भनेपछि त पुष्कर बज्राचार्य तथ्याङ्क देखाउने, गुटुमुटु पार्ने, नबुझ्या जनतालाई खल्तीमा हालिदिने हो क्या हो तपाईँहरू?
निश्चित रूपमा हामीले जम्मै चाहिँ डेटा अहिलेकै त पाइँदैन, सकेसम्म चाहिँ हामीले अहिले पाइने छ होइन।
के को आधारमा तपाईँहरूले लिनुहुन्छ त त्यसो भए डेटाहरू?
यसको निम्ति सर्वेजहरू गर्छौँ, जस्तै तथ्याङ्क विभागले गरेको सर्वेहरू हुन्छ, प्रत्येक मन्त्रालयले गरेको चाहिँ आफ्नै रिपोर्ट, जस्तै शिक्षाको त अब फ्ल्यास रिपोर्ट भनेर शिक्षा विभाग मन्त्रालयले निकालिरहेको हुन्छ। र त्यसमा एक सेकेन्ड अलिअलि एक
तर तपाईँहरूले गर्ने तथ्याङ्क लिने, सर्वे गर्ने कुरा नि एकैछिन, जस्तो तपाईँहरूले त्रिवर्षीय योजनाको आधारपत्र यो वर्ष बनाउनु भएको छ, दोस्रो त्रिवर्षीय योजनाको अहिले तपाईँहरू आधार बनाउ, त्यसलाई कार्यान्वयन गर्ने नीति बनाउने तयारीमा हुनुहोला।
निश्चित रूपमा
तर अब जनसङ्ख्या र अरू तथ्याङ्क लिने चाहिँ अब सन् 2011 आगोतिर हुँदैछ। त्यो योजना बनाउने त्यसपछि तथ्याङ्क लिने समय पनि त नमिलेको होइन र?
होइन, बिचमा बनाउनु पर्यो भने त जहिले पनि समस्या भइहाल्छ नि। त्यसो त जस्तै अब 2005मा योजना बनाउनु पर्यो, 7मा त्यसै बेला जनसङ्ख्या गर्नुपर्ने, सेन्सस लिनुपर्ने भन्ने सम्भावना हुँदैन। तर हामीले 2001कै मात्रै तथ्याङ्कलाई लिँदैनौँ। जस्तै अहिले दुई
त्यस्तो समय तालिका मिलाएर गर्न सकिँदैन थियो र योजना बनाउँदा तपाईँहरूलाई पनि प्रष्ट र सही तथ्याङ्क, यस्तो अरूले एकदम आलोचना गर्ने तथ्याङ्क पनि नपरोस् भन्नका लागि
होइन फेरि म ल जनसङ्ख्याको हिसाबले त मिलायौँ, अनि लिभिङ स्ट्यान्डर्ड सर्वे गर्छौँ, कृषिको गणना गर्छौँ, अथवा अरू जम्मै सर्वे एकैचोटि एकै सालमा गर्न सकिने भन्ने त सम्भावना नै हुँदैन।
त्यो तपाईँ 2-2 वर्ष गर्न सक्नुहोला नि, स्वास्थ्यको एउटा वर्ष, त्यसको 2 वर्षपछि शिक्षा गर्न सक्नुहोला, अर्को गर्न सक्नुहोला नि त।
त्यही गर्दाखेरि त सबै साइकलसँग यो मिलाउन सकिने सम्भावनै हुँदैन भन्न खोजेँ।
शिवेशचन्द्र रेग्मी के भन्न खोज्नु भएको थियो त्यो?
जस्तो मैले एउटा चाहिँ अब हाम्रो होइन डाक्टर बज्राचार्य पनि यहाँ हुनुहुन्छ होइन, अब एउटा कन्फ्युजिङ चाहिँ यस्तो ठाउँ ठाउँमा छ, तर एउटा चाहिँ भनौँ न जस्तो यो हामीले चाहिँ मृत्युदर घटेको मृत्युदरको बारेमा चाहिँ यो च्याप्टर 4 मा गोल 4 मा चाहिँ छ होइन। जस्तो हामीले तपाईँको यो पहिलो चाहिँ पेजमा हेर्नुभयो भनेदेखि चाहिँ अन्डर 5, 5 वर्षभन्दा मुनिका बालबालिकाहरूको मृत्युदर चाहिँ 2010मा 50 चाहिँ 1000 जन्मसङ्ख्यामा चाहिँ भनेर देखाएको छौँ र त्यसको सोर्स के त भन्दा राष्ट्रिय योजना आयोग 2010 भनेर यहाँ देखाइएको छ है। अब यो दोस्रो टेबलमा गएर हामीले हेर्दाखेरि चाहिँ 68% को चाहिँ त्यो 5 वर्षभन्दा मुनिको चाहिँ मृत्युदर देखाइरहेछ र त्यसैको आधारमा चाहिँ त्यो जातीयताको आधारमा डिभिजन चाहिँ भएको छ। अन्त यसले हेर्दा 50मा घट्यो भन्ने देखियो 5 वर्षभन्दा मुनिको चाहिँ बाल मृत्युदर, यहाँ गएर हेर्नुहुन्छ भने 68 नै छ। गरेकोलाई पनि लगाउनु पर्थ्यो।
तपाईँले अब यो सरकारले भर्खर सार्वजनिक गरेको सहस्राब्दी विकास लक्ष्यको प्रगति रिपोर्ट विवरण हेरेर तपाईँले तथ्य दिनुभयो। पुष्कर बज्राचार्य, अब तपाईँहरूको तथ्याङ्क हेर्दा विद्यार्थी एक कक्षामा भर्ना दर करिब 94%, केटाकेटीहरूको 94% भएको देख्दा त आशा गर्न सकिन्छ। तर एउटा सानो सामग्री म यहाँनिर राख्न चाहन्छु कि कस्तो छ भएकै शिक्षा अथवा भइरहेको व्यवहारमा पनि विभेद वा अवस्था, त्यो पनि महिला र पुरुषको बीचमा, केटा र केटीको बीचमा? एकदम संक्षिप्त सामग्री शिक्षासँगै सम्बन्धित म यहाँनिर राख्न चाहन्छु, त्यसपछि बहसलाई म निरन्तरता दिन्छु।
15 वर्षीय पार्वती मिश्रको हरेक बिहान आफ्नो भाइलाई स्कुल पठाउनको लागि खाना खुवाउने, किताब मिलाइदिने र स्कुल पुर्याउनमै बित्छ। नेपालगञ्ज नगरपालिका वडा नम्बर 17 निवासी यी किशोरी आफैले भने 12 वर्षको उमेरमै पढाइ छाड्नु परेको गुनासो पोख्छिन्।
5 क्लासमा कसै गरे भने म पास गरेको। अनि फेरि हजुरबुवा अनि हजुरआमा भन्नुभयो नपढाऊ भनेर। हाम्रो पढ्न इच्छा थियो, पढ्दाखेरि रमाइलो लाग्थ्यो, तर उहाँले गर्नु भएन। छोरीलाई बिहा गरिदिने छिटै 12 वर्षमा, त्यही खास पर त्यही हो। केटी ठुला ठुला भइगयो भनेर अनि जान्छ, समाजले के भन्छ त्यो समाजकै अनुसारले उहाँले चल्नुभयो।
पार्वतीको परिवारको आर्थिक अवस्था राम्रै छ। तीन तल्ले पक्की घरमा उनको संयुक्त परिवार बस्छन्। तर छोरा र छोरी बीचको विभेदले गर्दा पढ्न नपाएको उनले बताइन्।
हामी छोरीहरू 8 जना छौँ। एउटाको बिहे भइगयो, ठुलो बिहे भइगयो, अनि हामी 3 जना त्यस्तो गरेर पढाइ छोडे। 4जना पढ्न पाएन। तर हाम्रो बुवा केही वास्ता गर्दैन के, केटीहरू स्कुल नजाओस् त्यही राम्रो, पैसा बचोस् त्यही राम्रो। छोराले त माया गर्नुहुन्छ, छोरालाई स्कुल नगयो भने पिटेर पठाउने, छोराले उहाँले कमाएर खुवाउँछ नि, छोरीले कहीँ खुवाउँछ, बिहा भयो भने अन्त गइहाल्छ। तर हाम्रो इच्छा थियो पढ्नको लागि, हामीले किन छोडाउनु भयो नि?
पढ्नबाट वञ्चित हुनु परेकोमा पछुतो मान्दै जिन्दगीप्रति उनी चिन्तित छिन्।
पछि त पनि लाग्छ, के गर्ने, बुवा आमालाई लाग्दैन, हामीहरू लाग्छ पछि त, के गर्ने त। आमा बुवालाई के हो, आमा बुवाको त जिन्दगी खत्तम भयो, हामीहरूको त अब सुरु भएछ। जिन्दगी कस्तो हो सर, अर्का घर जाने तिनीहरू ताना मार्छ कि नै, भन्छ कि नै यो केटी पढेको छैन, बिहे गरेर ल्याएछौँ बुहारीलाई, त्यो पनि भन्छ सबै। म सुन्न सक्छु।
हाम्रा सहकर्मी मेघराज रसाइलीको यो सामग्री थियो। नेपालगञ्जको एकजना 15 वर्षीय एकजनासँग कुराकानी। अब हेर्नुहोस् है रविन्द्र अधिकारीज्यू, हामीले शिक्षाको कुरा गर्दै थियौँ। यस्ता व्यक्तिहरू जो चाहिँ छोरी भएकै कारण पढ्न नपाउने, अब सहस्राब्दी विकास लक्ष्य जो तपाईँहरू कार्यान्वयन गर्न कटिबद्ध हुनुहुन्छ त्यसलाई हेर्ने हो भने यो महिला सशक्तिकरण गर्ने, विभेद कम गर्ने र सशक्तिकरण गर्ने भन्ने छ। पढ्ने बेलामा उमेरमा पढ्ने कुरालाई नै छुटाइदिएपछि कसरी सशक्तिकरण हुन्छ होला, कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो कुरा तपाईँहरू?
अहिले अब नेपालले प्रोग्रेस गरेको यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ, सबै नकारात्मक हेर्नु हुँदैन। महिलाहरूको सहभागिता बढेको छ, तर त्यो कहाँसम्म छ भने हाई स्कुलसम्म छ। तर हामी कहाँको योभन्दा पनि डर लाग्दो शिक्षाको स्तर, गुणस्तर दुईटा फरक फरक छ। निजी विद्यालयमा पढ्ने र सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको स्तरमा आकाश जमिनको फरक छ। तिनीहरूले पढिसकेपछि प्राप्त गर्ने अवसरमा आकाश जमिनको फरक छ। शिक्षामा कति मान्छे हुल्यौँ अथवा कति मान्छे गयो भन्ने कुराबाट मात्रै होइन, त्यो शिक्षामा भएको असमानताले कस्तो सामाजिक असमानताको चाहिँ एउटा स्थिति जन्मला, त्यो कुरालाई हामीले हेर्नु आवश्यक छ।
त्यही त तपाईँलाई थाहा रहेछ होइन,
त्यसकारण यो असमानतालाई हटाउनु पर्दछ। यो असमानतालाई हटाउने
हट्छ त यस्तो खालको असमानता अथवा अवसरबाट वञ्चित हुनुपर्ने अवस्था?
होइन, यो असमानता हटाउनुको निम्ति राज्यले खास केही नीतिहरू लिने हो भने निश्चित रूपमा हट्छ।
भनेपछि यो सन् 2015मा यस्तो खालको लक्ष्य प्राप्त गर्न तपाईँहरू के गर्नुहुन्छ?
2015मा यो लक्ष्य पुरै प्राप्त हुन सक्दैन।
पुष्कर बज्राचार्य, फेरि अर्को विषय कुरा गरौँ। सहस्राब्दी विकास लक्ष्यले लिएको स्वास्थ्यको स्थिति, त्यो चाहिँ के नेपालले प्राप्त गर्न सक्छ सन् 2015सम्म? तपाईँहरूले जुन एउटा लक्ष्य निर्धारण गर्नुभएको छ त्यो
स्वास्थ्यमा चाहिँ जम्मा 4वटा जति लक्ष्य छ, त्यसमा 3वटामा चाहिँ हामी प्राप्त गर्न निश्चित रूपमा सक्छौँ।
कुन कुन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, कुन चाहिँ सक्नुहुन्न जस्तो छ?
जस्तै जन्मेर 1 वर्षभन्दा कम समयमा चाहिँ नि मृत्यु हुने, 1000मा 41 अहिले मृत्यु हुन्छन् भनेका छौँ हामीले, त्यो चाहिँ नि 34मा पुर्याउने हो। र अहिले पनि समस्या चाहिँ नि हाम्रो वास्तवमा चाहिँ नि 1 महिनादेखि 11 महिनासम्म हाम्रो निकै राम्रो भइसकेको छ, तर 1 महिनासम्ममा मृत्यु हुने त्यसको पनि मुख्य कारण के भने आमाको न्युट्रिसनको, मेनली न्युट्रिसनको कारणले गर्दाखेरि हुने हो।
आमाले पोषणयुक्त खानेकुरा खान नपाएर।
र त्यो चाहिँ नि अझै समस्या छ, हामी कहाँ अझै बढी छ, त्यसमा चाहिँ नि अझै ध्यान पुर्याउन सकेका छैनौँ वास्तवमा।
अरू अरू लक्ष्यहरू चाहिँ
अर्को लक्ष्य चाहिँ नि 5 वर्षसम्मको बच्चाहरूको भन्ने छ, त्यो लक्ष्य अहिले नै प्राप्त गरिसकेको छ, किनभने हाम्रो लक्ष्य चाहिँ नि 62 हो, हजारमा 62 पुर्याउने 2015सम्ममा। अहिलेको हाम्रो अनुमान 50 छ त्यो, र यो घटी पनि रहेछ। यसको घट्ने कारण चाहिँ एउटा त शिशु मृत्यु दर नै घट्यो, दोस्रो चाहिँ नि बेसिक चाहिँ नि केही केही प्राथमिक चाहिँ नि स्वास्थ्य सुविधा पुर्याउन साथै पनि ती सुधार हुने रहेछ, जस्तै भ्याक्सिनेसन र यी कुराहरू।
तर कतिपय विज्ञ र जानकारहरूले के भन्छन् भने पुरै दाताहरूमा निर्भर रहेका यस्तो कार्यक्रमका कारण तथ्य चाहिँ अहिले एकदम राम्रो र सुधारोन्मुख देखिए पनि यदि दाताहरूले त्यहाँ चाहिँ सहयोग गर्न छोडे भने फेरि नेपालले चाहिँ पुरानै अवस्थामा फर्कन पर्ने हो कि भन्ने चिन्ता व्यक्त गर्छन् नि।
निश्चित रूपमा अहिले जुन प्रयत्न भएको छ त्यही प्रयत्नको प्रभाव स्वरूप त्यो रिजल्ट आएको हो। त्यसलाई चाहिँ सस्टेन हामीले गर्नै पर्छ र निश्चित रूपमा राज्यले गर्नुपर्छ। यो दाता भनेको चाहिँ नि हुन त दाताहरूले अहिले सोसियल सेक्टरमा, सामाजिक क्षेत्रमा बढी लगानी गरेको छ, त्यसैले शिक्षा र यो अलिकति चाहिँ नि स्वास्थ्यमा केही सुधार भएको छ, स्वास्थ्यमा पनि।
होइन, राज्यले गर्नुपर्छ भन्ने कुरामा त दुई मत नै भएन।
त्यसैले गर्दाखेरि
अहिले चाहिँ दाताकै सहयोगका कारण यो अवस्था आएको हो।
त्यस कारणले दाता अहिले गए पनि राज्यले चाहिँ त्यो निश्चित रूपमा त्यति चाहिँ कम्प्लिटली सधैँभरिलाई अझ त्योभन्दा बढी जिम्मेवारी लिनुपर्छ नै भन्ने खालको चाहिँ नि हाम्रो नीतिगत रूपमा।
अवश्य एकैछिन म सहभागीकोमा पुग्छु, कोही हुनुहुन्छ?
मेरो नाम आर्जन पराजुली र म विकास अध्ययन पढिरहेको छु। र मेरो यो स्वास्थ्यको सिलसिलामा चाहिँ जहाँ चाहिँ नेपालको जनसङ्ख्याको 70 लाखभन्दा बढीले चाहिँ 30 रुपियाँ कमाउन सक्दैन, त्यस्तो ठाउँमा चाहिँ यो स्वास्थ्य सुनिश्चित पछिसम्म दाता नभइकन हुन्छ भन्ने यो कुरा कतिको औचित्यपूर्ण छ भन्ने एउटा प्रश्न। अर्को शिक्षाको कुरा गर्दाखेरि चाहिँ जहाँ चाहिँ एक कक्षामा भर्ना भएको विद्यार्थीलाई प्राइमेरी एजुकेसन 5 कक्षासम्म जहाँ अनुत्तीर्ण गर्ने प्रावधानै छैन, प्राय सरकारी स्कुलहरूमा चाहिँ प्राय उत्तीर्ण गरेर प्राइमेरी एजुकेसन चाहिँ पार गराउने जुन छ नि अहिलेको नीति, त्यसले चाहिँ कस्तो खालको जनशक्ति उत्पादन गर्छ र त्यो जनशक्तिले पछि नेपालको विकासमा के चाहिँ भूमिका बाँध्न सक्छ भन्ने मेरो प्रश्न छ। त्यसले चाहिँ खालि वैदेशिक रोजगारमा जाने स्किल नभएको म्यान पावर निकाल्ने शिक्षा दिएर चाहिँ यो कतिको नेपालको विकासको लागि सार्थक छ भन्ने मेरो प्रश्न यही।
धन्यवाद प्रश्नको लागि। पछाडिपट्टि अर्को सहभागी हुनुहुन्छ, म तपाईँ कहाँ आउँछु।
मेरो नाम ओम प्रसाद गौतम हो, म बागलुङ ग्वालीचौरबाट। तथ्याङ्क रूपमा हेर्दाखेरि चाहिँ राष्ट्रिय स्तरको तथ्याङ्क हेर्दाखेरि चाहिँ स्वास्थ्यको क्षेत्रमा धेरै निकै नै प्रगति गरे जस्तो देखिन्छ, तर त्यसलाई डिसेग्रिगेटेड रूपमा हेर्नुपर्छ तथ्याङ्कहरूलाई। जस्तो बाल मृत्युदर हामीले मुगु लगायतका जिल्लाहरूमा हेऱ्यौँ भने फार वेस्टर्न र मिड वेस्टर्नको जनताहरूको बाल मृत्युदर हेऱ्यौँ भने एकदमै कम छ। त्यसैमा पनि शिक्षित महिलाहरू जो हुनुहुन्छ उहाँहरूको बाल मृत्युदर प्रति हजार जीवित जन्म शिशुमध्ये जम्मा 14 छ भने अशिक्षित महिलाहरूको 93 छ हजारमा। भनेपछि त्यो डिसेग्रिगेसन हामीले हेर्नुपर्छ। अघि गरिबीको कुरा गऱ्यौँ, गरिबीमा पनि एकदम अति गरिबहरूको बाल मृत्युदर धेरै नै बढी छ। हाम्रा योजनाहरू कार्यान्वयन गर्दाखेरि यस्तो किसिमको तथ्याङ्कहरूलाई कार्यान्वयन हेरेर चाहिँ केलाएर त्यही अनुसारको प्लानिङ गर्न सकेनौँ भने सहस्राब्दी विकास लक्ष्य हामीले राष्ट्रिय स्तरमा प्राप्त गरे पनि हाम्रो जिल्ला स्तरका हाम्रा चाहिँ मानिसहरू नेपालीहरूले फेरि पनि मृत्युदर चाहिँ बढी भएको देख्न पाउँछौँ। हरेक वर्ष नेपालमा 10,500 बालबालिकाहरू चाहिँ डायरियाको कारणले मरेका छन्। लास्ट इयर मात्रै हामीले हेऱ्यौँ जाजरकोट लगायतका जिल्लाहरूमा 346 जना मान्छे सामान्य तपाईँको झाडापखाला जस्तो जन्ने रोगहरूबाट मृत्यु भएको छ।
हस्, धन्यवाद। यहाँ अगाडि एकजना सहभागीले हात उठाउनु भएको थियो, म तपाईँ कहाँ आउँछु।
म सुमन पलिखेल, म भक्तपुरबाट आएको र मेरो प्रश्न चाहिँ मेरो पुष्कर सरलाई छ। अहिले बालबालिका अपाङ्गता भएका बालबालिकाको तथ्याङ्क कति छ र तिनी बालबालिकाको लागि के कस्तो योजनाहरू अहिले उपलब्ध छन्?
हस्, धन्यवाद तपाईँको प्रश्नको लागि। म एकैछिनमा अरू प्रश्नसहित तपाईँको पनि प्रश्नको जवाफ लिन्छु।
म चाहिँ श्रद्धा साके, म पनि विकास अध्ययन गरिरहेको छु। मेरो प्रश्न चाहिँ पुष्करजीसँग छ होइन। कस्तो भने उहाँले अघि नै भन्नुभयो यो जुन शिक्षामा चाहिँ हरेक अहिले परिवारमा चाहिँ यो बच्चाहरूलाई पढाउनु पर्छ भन्ने भावना आछ भन्नुभयो। तर कस्तो छ भने कति ठाउँमा प्यारेन्ट्सहरू होइन भावना आए पनि बाध्यताले पढाउन सकिरहेको छैनन् र कति ठाउँमा विद्यालय छ, पढाउने शिक्षक पनि छन् तर विद्यार्थी छैन, उनीहरू आइरहेको छैन, टिचरले नै खोजेर ल्याएर राख्नुपर्ने अवस्था छ होइन। कि हाम्रो यो 4 वर्षमा हाम्रो यो भनौँ न लक्ष्य छ, अब यो 4 वर्षमा कसरी पुर्याउन सकिन्छ कि के छ, हजुरलाई के लाग्छ कि लाग्छ?
हस्, धन्यवाद श्रद्धाजी। तपाईँबाटै सुरुवात गरौँ।
निश्चित रूपमा शिक्षामा चाहिँ नि हामीले सुधार गर्नुपर्ने भएको सार्वजनिक शिक्षालयको गुणस्तरमा निश्चित रूपमा सरकारको दायित्व हो। त्यहाँ ठुलो मेहनत नगरिकन सुधार हुँदैन, एउटा कुरा थियो। दोस्रो, 5 कक्षासम्म लगातार भर्ना हुने हो भने संसारमा धेरै जसो देशमा आजकल 8 क्लास, जस्तै अस्ट्रेलियामा 7 क्लाससम्म त्यसै चाहिँ प्रमोसन गर्छ, जाँच लिँदैन। तर एउटा कन्डिसन के थियो, एक वर्ष पढे हुनुपर्छ नि, नाउँ लेखाउन साथै उसलाई दोस्रो कक्षामा लग्ने, तेस्रो कक्षा, त्यो चाहिँ हुन सक्दैन। गुणस्तर भनेको फेरि परीक्षाबाट मात्रै जाँच लिनुपर्छ भन्ने जरुरत चाहिँ छैन।
तर हो, तर त्यो गुणस्तर उहाँले के उठाउनु भयो भने स्कुल छ तर विद्यार्थी नै आउँदैन, विद्यार्थी त खोज्न पर्ने कतिपय स्कुल छ भने त्यस्तोमा चाहिँ त्यो गुणस्तर कसरी प्राप्त होला फेरि?
तर पक्नुहोस्, उहाँले भनेको चाहिँ नि हो, पक्नुहोस्, त्यस्तो चाहिँ नि छ। त्यस्तोमा चाहिँ नि आइसोलेटेड इक्जाम्पल्सहरू हुन्, अनि ती इक्जाम्पल्सहरू भएपछि न्युज बढी बन्छ। तर एउटा कुरा 5 क्लास कम्प्लिट गर्ने नेक्स्ट 5 वर्षमा हामीले 100% के 90तिर भन्दा बढ्ता पुर्याउन सक्दैनौँ जति मेहनत गरे पनि भन्ने हाम्रो भनाइ। त्यस कारणले त्यो एउटा पुरा गर्न सक्दैनौँ भन्ने छ। तर अहिलेको प्रयासमा पुरा गर्न सक्दैनौँ, तर त्यत्तिकै छोड्ने त त्यो पनि त भएन। त्यस कारणले थप प्रयास चाहिँ जरुरी छ भनेर नै आग्रह गर्न खोजेका हौँ। र अपाङ्गता भएका व्यक्तिहरू यसको सङ्ख्या कति, त्यसमा चाहिँ नि परिभाषा फरक भएको हुनाले असाध्यै फरक फरक छ, त्यो म सङ्ख्यामा भन्दिनँ। तर त्यसमा चाहिँ नि हाम्रा अहिलेसम्म भएका नीतिगत व्यवस्थाहरू त्यति राम्रो छैनन्, त्यसमा म आफै चाहिँ स्वीकार गर्छु। त्यसैले गर्दाखेरि हामीले यसपालि योजनामा चाहिँ कमसेकम केही विशेष कार्यक्रम, अलग खालका कुराहरू, जस्तै हाम्रो जति पनि बिल्डिङ्सहरू बनाएको छ, जस्तै अहिले नै भन्न छौँ हामीले काठमाडौँको कुनै पनि ट्रान्सफर काठमाडौँ भक्तपुर डिसेबल फ्रेन्डली छ र त्यो भाइ चल्न सक्ने खालको छ र छँदै छैन। त्यस कारणले त्यसमा दुईटा बस भए पनि हामीले चलाउनु पर्यो। अनि दुईटा चलायो भने दुईटा पुग्छ कि पुग्दैन, त्यो खालको पनि आउँछ। त्यो सोचाइ चाहिँ हामीले अहिले राखेका छौँ।
शिवेश चन्द्र रेग्मी, तपाईँ केही भन्न पनि खोज्दै हुनुहुन्थ्यो, साँच्चै लक्ष्य हासिल गर्न बाटोतर्फ छ वा सरकारले अझै केही गर्नुपर्नेछ?
मैले एउटा चाहिँ अब बालिकाहरू स्कुलमा आएको हुन्छ तर पछि कम हुँदै जान्छ, 10 क्लासमा पुग्दा त हार्डली 15% को रूपमा चाहिँ आउँछ भन्ने छ। यता बालिकामा त्यो छ। दलितहरूकोमा पनि त्यस्तै खालको डरलाग्दो स्थिति छ, मधेसी दलितमा पनि, पहाडको दलितमा पनि। तर हामीले चाहिँ तपाईँको यो समग्र रूपमा नहेरुन्जेलसम्म यसमा सुधार हुने स्थिति चाहिँ म देख्दिनँ। किन त तपाईँको हाम्रो बालिकाहरू किन चाहिँ उनीहरू पछि जाँदाखेरि कम हुँदै जान्छ त भन्ने क्रममा तपाईँको 3-4वटा कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। एउटा जुन यो पितृसत्तात्मक सोच त्यो हाबी भइरहेछ, त्यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ। अर्को त्योभन्दा पनि अर्को डरलाग्दो चाहिँ अप्ठ्यारो व्यवस्था अवस्था कस्तो छ भन्दाखेरि 11-12 वर्ष पुगिसकेपछि अब केटीहरू बालिकाहरू चाहिँ तपाईँको त्यो महिनावारीको साइकलमा छिर्छन् होइन भन्दाखेरि स्कुलमा कहाँ गएर चाहिँ तपाईँको उसको सेनिटेसन चाहिँ को काम गर्ने? हाम्रो गाउँका, जिल्लाका, पहाडका, हिमाली चाहिँ क्षेत्रका स्कुलहरूमा कहाँ चाहिँ त्यो व्यवस्था गरिएको छ भन्नुहोस् त? शौचालय हुँदै हुँदैन। शौचालय भइहाल्यो भने पनि अब केटाहरूले चाहिँ जसरी पनि प्रयोग गर्न सक्ने स्थिति हुन्छ, जहाँ गरे पनि हुन्छ। केटीहरूलाई त्यो कुरो हुँदैन। भन्दाखेरि हामीले खालि सङ्ख्याको मात्र हिसाबले हेर्नु भएन कि जान नसकेको अवस्थालाई कसरी हामीले समाधान गर्ने त भन्ने कुरामा पनि ध्यान सँगसँगै जानुपर्ने स्थिति चाहिँ हुन्छ। दोस्रो कुरो र शिक्षासँग जोडिएको अर्को कुरो चाहिँ के छ भन्दाखेरि स्कुल जाने सङ्ख्या बढाउनको लागि चाहिँ 200 रुपियाँको कुराकानी गर्छौँ। दलित बालबालिकालाई एउटा खालको प्रोभिजनहरू राखिएको छ, केटीहरूको लागि एउटा खालको प्रोभिजन राखिएको छ, स्कुलमा लिटो पिठो खुवाउने खालका कार्यक्रमहरू भएका छन्। तर तपाईँको त्यो प्रोभिजन भएको कारणले गर्दा त्यो सुविधा पाउनको लागि मात्रै आएको छन् कि साँच्चीकै आएको छन् त भन्ने कुरो फेरि यो सङ्ख्या घट्दै गएकोले देखाइरहेछ नि त। र भोलि
भनेपछि त्यो स्कुलमा त्यो लिटो पिठो खान पाउने जुन अहिले दाताहरूले गरेको सहयोग यदि बन्द भयो वा उनीहरूको प्राथमिकता परिवर्तन भयो भने त्यो सङ्ख्या अझै घट्छ। त्यसमा
एक्ज्याक्टली मैले त्यही ल्याउन खोजेको। त्यसकारण चाहिँ तपाईँको दात्री संस्था, दात्री निकायहरूले दिएको कारणले गर्दा यो अलिकति जबरजस्ती बढेको स्थिति जुन भइरहेछ त्यसलाई हाम्रो अब मेन स्ट्रिम भनौँ न, यो घट्दै जानु पर्यो, मूलधारमा ल्याउनु पर्यो।
मूल धारमा ल्याउन सरकारले केही गर्नु पर्यो। अब रविन्द्र अधिकारी, सरकारसँग कुरो जोडिन्छ अथवा राजनीतिक दलहरू जो सरकार चलाउँछन् उनीहरू कहाँ आएर कुरा जोडिन्छ, के छ सरकारले चाहिँ त्यस्तो योजनाहरू बनाउन सक्छ कि सक्दैन कि अहिलेको जस्तै जे चलिरहन्छ तदर्थतामा त्यही चल्न दिइरहन्छ?
होइन, निश्चित रूपमा सरकारले योजना बनाउनु पर्दछ, राज्यले त्यसमा ध्यान केन्द्रित गरेन सक्छ, सक्नु पर्दछ।
बनाउनु पर्छ त हो, सक्छ कि सक्दैन होला?
र मुख्य रूपमा यो सबै धेरै कुरा कहाँ जोडिया छ भने गरिबी अनि चेतनासँग जोडिया छ।
हो, अब त्यो गरिबीको कुरा गर्दा रोजगारी बढाउने कुरा आउँछ।
त्यसले गर्दाखेरि अगाडि पनि मैले भने हामीले गरिबीलाई कसरी सल्भ गर्ने। आज हाम्रा डरलाग्दो के भइदियो भने कर्णालीमा भोकमरी पर्यो भने यहाँबाट हेलिकप्टरमा चाहिँ चामल पठाउने अनि सधैँ त्यही चामलको आशमा बसिरहने जुन मेन्टालिटी छ यसलाई बदल्नु आवश्यक छ। गरिबी हट्ने कुरा सँगसँगै जागरण र चेतना पनि आउँछ, त्यसले अरू काममा चाहिँ भूमिका निर्वाह गर्छ। नत्र भने हामी दाताका पैसाले केही गर्छौँ, त्यो आउनु छोड्दा दिन सबै सिद्धिन्छ। त्यसले गर्दाखेरि हामी सबैभन्दा फोकस मुलुकको आर्थिक विकास, गरिबी हटाउने कुरा र रोजगारीसँग जोडिएको उद्योग धन्दाको प्रवर्धन, त्यस हिसाबबाट हामी जानुपर्दछ।
भनेपछि पुष्कर बज्राचार्य, सबै कुरा आएर जोडिने चाहिँ पैसा कमाउने, जो चाहिँ तपाईँहरूले भन्नुभएको $1 त्यति चाहिँ कम्तीमा कमाउन सक्ने हुनका लागि त रोजगारी नै जोडियो। त्यो रोजगारीको लक्ष्य चाहिँ तपाईँहरूले जुन सहस्राब्दी विकास लक्ष्यमा उल्लेख गर्नुभएको नेपालले हासिल गर्छ कि गर्दैन?
सहस्राब्दीमा त चाहिँ फुल एम्प्लोइमेन्ट, पूर्ण चाहिँ नि रोजगारी भनेर भनेको छ 2015सम्म। अब त्यो भनेको त कुनै पनि देशलाई गाह्रै हुन्छ। यसपालिको त्रिवर्षीय योजना नै हामीले एम्प्लोइमेन्ट सेन्ट्रिक, रोजगारी केन्द्रित भनेर भनेका छौँ। खालि लगानी र प्रोजेक्ट छानेर मात्रै हुने भएन, साँच्चै रोजगारी कति सिर्जना हुन्छ, कुन ठाउँमा सिर्जना हुन्छ, कुन वर्गलाई सिर्जना हुन्छ, भएन भने तिनीहरूको निम्ति के गर्नुपर्छ, यति थपको जवाब चाहिँ नै यसपालिको डिटेल योजनामा आउनेवाला छ।
त्यो अहिले हामी सोचि नै रहेछौँ।
एकैछिन रोजगारीको कुरा गर्दा म सहभागीहरूकोमा जान्छु। सहभागीहरू केही हुनुहुन्छ, थुप्रै हात उठिएको छ, तर एकदम दैनिक त्यो पनि ज्यालादारी नगरिकन साँझ खान नपाउने पनि केही यहाँ हुनुहुन्छ। तपाईँहरूको अवस्था चाहिँ के छ? तपाईँहरूलाई के चाहिँ भइदियो हुन्छ जस्तो लाग्छ? रोजगारीमा के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
म टङ्ग भण्डारी हुँ।
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर जर्मीको धनकुटा, झापातिर अलिअलि तराईतिर बस्यो, अहिले आएर काठमाडौँ 16-17 वर्ष यहीँ बसेको।
के गर्नुहुन्छ?
म यस्तै इँटा सिटाको यस्तै मजदुरी काम गर्छु, बाँच्छु। त्यति 14 जनाको जान्छ, 14 जना।
14 जना छन्? ए,
एक कट्ठा जग्गा पनि छैन, एक धुर जग्गा पनि छैन, भाडामा बसेका छौँ, त्यति काम गरेका छौँ, त्यही खाएका छौँ। त्यस्तो
14 जनालाई पाल्न पुग्ने गरी तपाईँ एकजनाले कमाउनुहुन्छ कि परिवारको अरू सदस्यले पनि कमाउँछ?
अब अलिक छोराछोरी हुर्के, तिनी गर्दै त्यही उसले उसले गरेर बाँचेको छ।
तपाईँले के चाहनु भएको छ, के होस् जस्तो लागेको छ तपाईँलाई चाहिँ, के भयो भने राम्रो हुन्थ्यो?
होइन, बाँच्नसम्म पाए हुन्थ्यो अलिकति केही, अब यस्तो भएन, त्यही पनि म अलिक कमजोरी भएँ। त्यसमा अब आर्थिक कमजोरी छ, उपाय केही छैन, बच्चा बच्ची पढाउनु सकेको छैन, अलिअलि स्कुल हालेको छ, कहिले त्यस्तो अप्ठ्यारो छ।
भनेपछि तपाईँलाई चाहिँ अलिकति आम्दानीको बाटो चाहियो, त्यो भनेको काम गर्न पाए, अलि राम्रो काम गरेर पैसा आएदेखि हुन्थ्यो।
हजुर हजुर, बाँच्नसम्म पाए हुने।
हस्, धन्यवाद।
म तिलक घिमिरे, मेरो घर सर्लाही जिल्ला। म चाहिँ एउटा सानो प्रश्न हाम्रो रविन्द्र सरलाई सोध्न चाहन्छु। उहाँहरूको चुनावी घोषणापत्रमा चाहिँ के लेखेको छ भने वैदेशिक रोजगारलाई अझ सशक्त ढङ्गबाट अगाडि बढाइनेछ भनेर लेख्नु भएको छ। तर उहाँ आफैले अहिले भन्दै हुनुहुन्छ कृषि क्षेत्रलाई कसरी प्रमोट गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, हामी त्यसरी लागिरहेछौँ भनेर भन्नुहुन्छ। उहाँहरूको नीति नै दोधारे भएन र?
हस् तिलकजी, धेरै धन्यवाद। तपाईँकै संक्षिप्त जवाफ म लिइहाल्छु।
यसमा के छ भने नि, अहिलेको दुनियाँ संसार ग्लोबल मार्केट हो, रोजगारी पनि त्यही अनुसार हो। हामी बाहिर जान सक्छौँ, बाहिरको मान्छे यहाँ आउन सक्छ। त्यस हिसाबबाट हामीले यहाँ रोजगारी सिर्जना नभइरहेको बेलामा बाहिर पनि एटेम्प गर्नुपर्दछ भन्ने हाम्रो भनाइ हो। तर यसको मतलब हाम्रो देशभित्रको चाहिँ रोजगारी हामी आफैले उत्पादनलाई बढाउने कुरा गरेनौँ भने त्यो बाहिरकोले मात्रै काम गर्दैन। त्यसले गर्दा यो दोहोरो होइन, यो गर्नुपर्दछ
भनेपछि यहाँ अगाडि बस्ने सहभागी जसले चाहिँ मलाई बाँच्नलाई अलिकति सजिलो हुन्थ्यो, अलि राम्रो काम पाएदेखि भन्ने उहाँले जुन भन्नुभयो, उहाँहरूलाई चाहिँ के जवाफ दिनुहुन्छ उहाँहरू जस्तालाई चाहिँ?
है। यस उहाँहरू सबैभन्दा पहिला त न्यूनतम ज्याला दर हामीले निर्धारण गर्नुपर्दछ, त्यसलाई इफेक्टिभ ढङ्गले लागू गर्नुपर्छ।
अनि ज्याला निर्धारण गरेर के गर्नुहुन्छ जब कामै पाइँदैन भने?
अर्को महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रिय विकासलाई बढाउनु पर्यो। हामीले गर्दै नगरेको होइन, हामी कहाँ राजनीतिक अस्थिरता भयो
के चाहिँ गर्नु भएको छ त त्यसमा? म तपाईँलाई केही तथ्याङ्क दिउँ। यो पहिलो त्रिवर्षीय योजनाको मिड टर्म रिभ्यूको तथ्याङ्कलाई हेर्ने हो भने तपाईँहरूले बिजुलीको लाइन विस्तार गर्ने लक्ष्य राख्नु भएको थियो 1745 किलोमिटर लामो, जम्मा तपाईँहरूले 44 किलोमिटर मात्रै विस्तार गर्नुभएको छ। सिँचाइ, ठुला सिँचाइको योजना तपाईँहरूले लक्ष्य राख्नु भएको थियो लगभग 27,000 हेक्टर, तपाईँहरूले जम्मा 1800 हेक्टर मात्रै सिंचित गर्नुभएको छ।
27,000
अनि के चाहिँ विकास भएको छ त?
होइन। मैले भने हामीले जुन लक्ष्य राखेका छौँ त्यसमा मिट गरेको भए त यो समस्या हुने नै थिएन। हामी राष्ट्रिय उत्पादनलाई बढाउनुको निम्ति हाम्रा मुख्य सेक्टरहरू के हुन् त्यसमा हाम्रो योजना आयोग र सरकारले गम्भीरतापूर्वक ध्यान दिनु आवश्यक छ। हाम्रो ध्यान पुगेको छैन कतिपय सेक्टरमा।
कसरी त्यसो भए यसमा भनिएका, यो सहस्राब्दी विकास लक्ष्यमा भनिएका लक्ष्यहरू चाहिँ सरकारले त्यो हासिल गर्छ त?
होइन, मलाई लाग्दछ सहस्राब्दी विकास लक्ष्यमा जति पनि हामीले चाहिँ उद्देश्यहरू लक्ष्यहरू राखेका छौँ ती पूर्ण रूपमा हासिल हुने अवस्था हाम्रो आज छैन। तर हामीले त्यस दिशामा अगाडि बढ्नको निम्ति अब छैन भनेर हातखुट्टा छोडेर बस्ने कुरा होइन नि त। त्यसले गर्दाखेरि हाम्रो फोकस त्यहाँ होस् भन्नका लागि हामीले चौतर्फी ढङ्गले दबाब सिर्जना गरेका छौँ।
म अन्तिममा अब दुईजना सहभागी मात्र लिन्छु,
मेरो नाम रिचा भट्टराई र मेरो प्रश्न चाहिँ शिवेश चन्द्र रेग्मीज्यूलाई छ। गैर सरकारी संस्थाहरूको सङ्ख्या चाहिँ दिनानुदिन वृद्धि हुँदै गइरहेको छ। गरिबी निवारण साथसाथै शिक्षा स्वास्थ्यमा चाहिँ धेरै नै कामहरू गरिरहेको छन् र डोनेसनहरू एडहरू आइरहेको हामीले सुन्न नि पाइरहेका छौँ। र यो हुँदाहुँदै पनि तपाईँले चाहिँ अब जस्तो कि परिवर्तन आएको छैन, गरिबी जस्ताको तस्तै छ, शिक्षा स्वास्थ्य स्थितिहरू जस्ताको तस्तै छ भनिरहनु भएको छ भने गैर सरकारी संस्थाहरूमा चाहिँ कहाँ त्रुटि भयो होला?
जवाफ म लिइहाल्छु, त्यसपछि अर्को एकजना सहभागी लिन्छु।
तपाईँको हो एनजिओको सङ्ख्या छ दिनका दिन बढ्दै गइरहेको छ, त्यसमा कुनै शङ्का नै छैन। तर हामीले के सोच्नु पर्यो त भने अहिले डाक्टर साहबले पनि भनिसक्नु भएको छ, सोसल सेक्टरमा गैर सरकारी संस्थाहरूको भूमिका निकै बढेको छ, निकै काम गरिरहेको छ। यदि त्यो सामाजिक कामहरू गैर सरकारी क्षेत्रले नगरेको भएदेखि अहिले यो प्रतिवेदनमा जति आइरहेछ त्यति पनि आउँदैन थियो। गैर सरकारी क्षेत्रले आफ्नो ठाउँमा बसेर गर्नुपर्ने कामहरू निकै गरेको छ, नगरेको होइन।
तर गैर सरकारी संस्थाको प्रसङ्गमा कुरा गर्दा विकाससँग जोडेर हेर्ने हो भने गैर सरकारी संस्थाले निर्माण अथवा जहाँ चाहिँ प्रत्यक्ष रूपमा दीर्घकालसम्म लाभ दिने खालको काम कहिले पनि गर्दैन, सानोतिनो जो तत्काल फोटो खिचेर छाप्न मिल्ने र यसो देखाइहाल्न मिल्ने गतिविधिमा मात्रै बढी केन्द्रित हुन्छ भन्ने आरोप लाग्छ त?
तर त्यो भन्नुको मतलब लाग्छ।
तर त्यो तपाईँको कस्तो भने गैर सरकारी क्षेत्रले कसरी काम गर्छ भन्ने बुझाइको अज्ञानताले गर्दाखेरि चाहिँ त्यो आरोप आएको हो।
कसरी गर्छ त एकदम संक्षेपमा भन्दा?
गैर सरकारी संस्थालाई चाहिँ कसरी हेर्नु पर्यो भने यो चाहिँ मानव अधिकारको दृष्टिकोणबाट आएको, सरकारलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नको लागि आएको, त्यो कारणले गर्दाखेरि यसले चाहिँ त्यस्ता कुराहरूमा बढी ध्यान केन्द्रित गर्छ जुन कुराहरूले मान्छेलाई सचेत बनाउँछ, मान्छेलाई चाहिँ जागरुक बनाउँछ, मान्छेलाई बुझाउँछ र आफ्नो अधिकारको बारेमा ज्ञान दिन्छ।
अब लगभग हामी अन्तिममा आएका छौँ रेग्मीज्यू, यो सरकारले निर्धारण गरेको अथवा यो पुरा गर्ने भनेर बाचा गरेको लक्ष्य पुरा गर्छ गर्दैन होला? सहस्राब्दी विकासको जुन लक्ष्यहरू छन् अथवा पुरा हुन्छ भनेर भनेका स्वास्थ्य, शिक्षा लगायतका केही लक्ष्यहरूमा पनि सरकारले त्यो पुरा गर्न सक्छ कि सक्दैन होला?
केही लक्ष्यहरू पक्कै पनि पुरा हुन्छन्, तर समस्या के छ त भन्दाखेरि त्यो लक्ष्यलाई चिर्दाखेरि, त्यो तथ्याङ्कलाई चिर्दाखेरि चाहिँ सबैतिर चाहिँ त्यही खालको अवस्था छ कि छैन भन्ने कुरा चाहिँ आउँछ। त्यो चाहिँ कुनै पनि हालतमा हुँदैन।
भनेपछि त्यो तथ्याङ्कहरूमा चाहिँ कतिपय कुरामा तपाईँहरूलाई शङ्का लाग्छ।
शङ्का मात्र होइन कि तपाईँको डिसएग्रिगेसन भन्छ, छुट्याएर हेर्नु जरुरी छ।
ए
छुट्याएर नहेर्दाखेरि पुग्दै पुग्दैन। जस्तो एउटा सानो फिगर दिन्छु म, 5 वर्षभन्दा मुनिको बालबालिकाको मृत्युदर 50मा चाहिँ अहिले हामीले रिपोर्ट गरिरहेछौँ, पहाडको दलितहरूको चाहिँ 95 छ। भनेपछि अब त्यो दलितले चाहिँ तपाईँको सहस्राब्दी विकास लक्ष्य 15मा चाहिँ के पाउने हो त? जबसम्म हाम्रो नीति योजना कार्यक्रमहरू त्यो खालले चाहिँ छुट्टिएर आउँदैन र एग्रिगेट रूपमा मात्रै हामी हेर्छौँ, यो सहस्राब्दी विकास लक्ष्य पुग्दैन।
अब अन्तिममा प्राध्यापक पुष्कर बज्राचार्य, तपाईँहरूले लक्ष्य कतिपय हासिल हुन्छ भनेर सुरुदेखि नै भन्नुभएको छ, तर लक्ष्य हासिल भए पनि त्यसलाई दिगो बनाउने कुरा भने चाहिँ व्यक्तिको आय स्रोत बढ्यो भने हो, तर आय स्रोत बढाउने रोजगारीको लक्ष्य चाहिँ पुरा गर्न सकिन भनेर तपाईँले भन्नुभएको छ। भनेपछि तपाईँहरूले तथ्यमा हासिल भयो, यो पुरा भयो भनेको लक्ष्य पनि दिगो हुन्छ त?
निश्चितमा चाहिँ नि हामीले चाहिँ विशेष फोकस गरेर त्यहाँ पुर्याएर यो लक्ष्य आएको छ अनि त्यही छोडिदिने हो भने दिगो हुँदैन। मैले खालि संसारभरि कहीँ पनि फुल एम्प्लोइमेन्टको अवस्था त अलि भएको छैन, अनि फुल मात्रै भनेको छैन, डिसेन्टको कुरा पनि गरेको छ। जस्तै यहाँ रोजगारी पाउने थुप्रो छन्, तर डिसेन्ट भन्दा साथै फेरि मिनिमम वेजेसको मात्रै कुरा भएन, वर्क गर्ने वातावरण, उसले बिदा पाउँछ कि पाउँदैन, उसलाई कस्तो खालको सुविधा, यस्ता जम्मै कुरा। त्यसैले गर्दाखेरि शिक्षामा अहिले पनि नम्बर मात्रै पुर्याउने काम बढी भएको छ, एकदम ठिक हो, त्यो म पनि मान्छु। शिक्षाको गुणस्तर त 20 वर्ष अगाडि र आजमा नि सिग्निफिकेन्टली घटेको छ। अझ त्यो उच्च शिक्षामा हामीले कुरा गरेनौँ, यसमा लक्ष्य पनि होइन, साह्रै ठुलो चिन्ता त्यहाँनिर छ। त्यो जम्मै भन्ने मतलब के हो भन्दाखेरि यो लक्ष्यले गर्दाखेरि अलिअलि हाम्रो बेसिक मिनिमम चाहिँ नि बसाइको निमित्त, लिभलीहुड्सको निमित्त, बाँच्नको निमित्त चाहिँ नि केही कुराहरू गर्छन्। हाम्रो उद्देश्य भने त्यति मात्रै होइन, त्योभन्दा धेरै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि रोजगारी पनि विदेशमा मात्रै, यो विदेशमा भन्नेको छोटो अवधिलाई हो, अर्को 5 वर्ष सम्भव होला, 10 वर्ष सम्भव होला, यो भोलिदेखि नै बन्द गरौँ त्यो सम्भवै छैन अब नेपालमा। तर त्यसकोबाट आएको पुँजी अथवा त्यसबाट आएको चाहिँ नि रस र नेपालभित्रैबाट हामीले विशेष प्रयास गरेनौँ भने हामी चाहिँ बाँच्न सक्दैनौँ। त्यतैतिर हाम्रो नीतिगत व्यवस्था पनि, उहाँले भने जस्तै इम्प्लिमेन्टेसन कार्यान्वयनको व्यवस्था पनि, व्यावहारिक रूपको पनि, त्यो जम्मैलाई मिलाउन सक्यो भने बल्ल चाहिँ नि केही आशा चाहिँ नि हुन्छ।
हस्, यहाँनिर टुङ्ग्याउँछु। नीति योजना कार्यक्रम कार्यान्वयन सरकार र गैर सरकारी संस्था सबै एकै ठाउँमा मिलेर एकीकृत रूपमा काम भयो भने लक्ष्य पुरा हुन सक्ला, होइन भने लक्ष्य त राखिन्छ तर त्यो पुरा नहुन सक्छ वा केही प्राप्त भएका लक्ष्यहरू पनि दिगो नहुन सक्छ। आजको सहस्राब्दी विकास लक्ष्यमा नेपालले प्राप्त गरेका र प्राप्त हुन बाँकी लक्ष्यहरू सम्बन्धी बहस तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रम साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि सुन्न सक्नुहुन्छ। आजको साझा सवालको बहसमा सहभागी भइदिनु भएकोमा राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक पुष्कर बज्राचार्य, सभासद रविन्द्र अधिकारी र योजना विकासका जानकार शिवेश चन्द्र रेग्मी लगायत पर्यटन बोर्डको यो हलमा सहभागी 100 जनाभन्दा अरू धेरै सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।